एकदमै राम्रो छ होइन। अब बालेन दाईलाई चाहिँ यहीँबाट नमस्कार गर्न चाहन्छु होइन।
हजुर
एकदमै राम्रो काम गरिरहनु भएको छ उहाँले चाहिँ होइन। अहिले धेरै चेन्जेस आएको छ होइन महानगरमा चाहिँ। करिब म काठमाडौँ बसेको 3 देखि 4 वर्ष भइसक्यो होइन। भर्खर आउँदाखेरि यता चाहिँ धुलै धुलो थियो होइन।
हजुर
अहिले चाहिँ एकदम सफा छ, हिँड्दा पनि मास्क नलगाई होइन स्वतन्त्र रूपमा चाहिँ हिँड्न सकिरहेको हुन्छ। बालेन दाईलाई चाहिँ होइन एकदम अल the best, युवाहरूको चाहिँ एकदम साथ छ, मैले फलो पनि गरिरहेको छु होइन।
हजुर। काठमाडौँ कसरी हरियाली र सफा हुँदैछ दृश्यमा देखाइरहेका छौँ। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीको 32औं स्थापना दिवसको अवसरमा विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ, सरसफाइ भइरहेको छ। उसो त अघि पछि पनि महानगरपालिकाले कसरी काम गर्छ, यो बौद्ध क्षेत्रमा भइरहेको कामको दृश्य देखाइरहेका छौँ। यो सडकमा भइरहेको सरसफाइ मिहिन ढङ्गले महानगरपालिकाले सरसफाइ गरिरहेको छ।
उहाँलाई त अब आउने अब 84को चुनावमा प्रधानमन्त्री भएको देख्न चाहिन्छ।
जनताले त्यो चाहेको छ।
हामीले देखेसम्म यसलाई सफलै भनिन्छ। मात्र के हो भने भित्री बाटाहरूमा चाहिँ कुकुर डुलाउनेहरूले फोहोर चाहिँ गरिरहेका हुन्छन् भित्री बाटोलाई।
ओहो, यता पनि छ यो जुन क्षेत्रमा बौद्ध क्षेत्र, नयाँ बस्ती क्षेत्र
छ भित्री बाटाहरूमा।
मेरो बालेनलाई के भन्नु, धन्यवाद, राम्रो छ, राम्रो काम गरेछ, सफा गरेको छ, त्यही त भन्ने हो नि।
हो।
अर्को
तपाईँहरूले फिल हुने गरी छ जनताको काम सफा छ, जे होस् सर सफाइ।
सफा छ।
राजन कुलुङ राई।
ए है, यो टिम चिन्नुहुन्छ
हजुर, यो महानगरको बालेनको टिम हुनुपर्छ, हेरिरहेको हुन्छु, तपाईँको मिडिया हेरिरहेको हुन्छु।
है? हो,
एकदमै राम्रो छ भन्न चाहन्छु।
जनताको साथ छ त्यसो भए
फुल एकदम बालेन दाई हाई हाई हाई, अरू नेता बाई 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 बाई, बालेन दाई hi hi.
है। अरू नेता बाई भाइ। ल हस्, thank you so much.
Thank you so much.
Kathmandu महानगरपालिका महानगर प्रहरी बलको 32औं स्थापना दिवसको अवसरमा जुन बौद्ध क्षेत्रमा भएको सरसफाइमा हामी छौँ। वडाध्यक्ष भुवन लामा सहित प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। नमस्ते दाई, यो बौद्धको एउटा शान्त वातावरणबाट स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
के तपाईँ के हुँदैछ यहाँनिर?
अब विशेष गरेर आज 32औं महानगरीय दिवसको उपलक्ष्यमा विश्व सम्पदा सूचीमा सूचीकृत विभिन्न मठ मन्दिर धार्मिक पीठहरू कहाँ कहाँ के के छन् ती सबै कुराहरू चाहिँ महानगरपालिकाले चाहिँ अब अहिले सरसफाइको एउटा अभियानको रूपमा लगाएको छ। र मुख्यतः कुरो काठमाडौँ महानगरपालिकाको अभियान जुन चाहिँ समृद्ध सांस्कृतिक सहर र समृद्ध महानगरको जुन एउटा अभियान छ, त्यो उक्त अभियान अन्तर्गत चाहिँ यो सरसफाइ नै परेको हुनाले चाहिँ 32औं महानगरीय दिवसको अवसरमा आज हामी सबैजना मिलेर यो सरसफाइ कार्यक्रमलाई हामीले चाहिँ थालनी गरेका छौँ।
हजुर
यो एउटा अभियान सुरु भइसकेको छ। र एउटा उदाहरण चाहिँ यहाँहरूलाई चाहिँ यो सरसफाइसँग म के कुरो जोड्न चाहन्छु भने म सिङ्गापुर जोड्न चाहन्छु।
हजुर
म यहाँ सिङ्गापुरको पहिलो परिवर्तनको अभियान उहाँहरूले प्रारम्भ गर्दै गर्दा उहाँहरूले पनि सरसफाइबाट नै सुरु गर्नुभएको थियो र सरसफाइबाट सुरु भइसके पश्चात आज सिङ्गापुर विश्वले नै चिन्ने भएको सिङ्गापुर भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि महानगरले पनि आफ्नो एउटा सरसफाइलाई एउटा अभियानको रूपमा अब हामीले अगाडि बढाइसकेका छौँ। आज बौद्ध स्तूप छन्, सरसफाइ गरिरहेका छौँ भने भोलि हाम्रो पशुपति नाथमा हामी सरसफाइ हामी त्यहाँ गर्दैछौँ।
हजुर
त्यहाँको वडाध्यक्षसँग Raju sir, Dinesh sir, Joshi sir लगायतका महानगर साथीहरूले सहकार्य र समन्वय पनि भइसकेको अवस्था छ। र आज बौद्धमा सरसफाइ गर्दै गर्दा यहाँका चाहिँ धर्मावलम्बीहरू अलिकति आश्चर्य पनि भएका छन्, ओहो आज चाहिँ निकै सफा सुग्घर रहेछन् बौद्ध, आज महानगर प्रहरीले चाहिँ एकदम मेहनतको साथ सरसफाइ गरिरहेछन् भन्ने कुराहरू यहाँका धर्मावलम्बीहरूले, दर्शनार्थीहरूले, यहाँका स्थानीय बासिन्दाहरू पनि एकदम हामीप्रति एकदम पोजिटिभ छन्। उहाँहरू हामीप्रति एकदमै महानगरपालिकाले गर्छन्, हरेक कुराहरू गर्छन्। हिजो पनि हामीले यहाँ महानगरकै प्रहरीकै साथीहरूको चाहिँ सहयोगमा उहाँहरूसँग हामीले सहकार्य र समन्वय पश्चात यहाँका विभिन्न जुन चाहिँ यो अव्यवस्थित जुन चाहिँ यो होर्डिङ बोर्डहरू जुन थिए ती सबै कुराहरू पनि हामीले व्यवस्थापन गऱ्यौँ। र महानगरपालिकाले अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले जे गरिरहेछ र महानगर प्रहरीले पनि जे गरिरहेछ अत्यन्त जनताको मर्म र भावना अनुरूप अहिले चाहिँ हामीले काम गरिरहेछौँ है भन्ने खालका एउटा सन्देश पनि गइरहेको अवस्था छ। र जनताले पनि अरू कसैले के नगरे पनि महानगरले चाहिँ गर्छन् है, महानगरले चाहिँ क्विक रेस्पोन्स गर्दो रहेछ। एकदम हरेक कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने सन्दर्भमा जनताको चाहिँ एकदम चित्त बुझाएर, जनताको एकदम मर्म चाहिँ बुझाएर चाहिँ गर्ने रहेछन् है भन्ने कुराहरू चाहिँ सन्देश चाहिँ गएका छन्।
राजु सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते, धन्यवाद।
यो शान्तिको प्रतीक यो ठाउँमा होइन, हुन त हिजो स्वयम्भूमा पनि यहाँहरू हुनुहुन्थ्यो, यो शान्त शान्त ठाउँ खोज्दै हिँड्नुभयो त।
अनि यस्तो नि, यो महानगर क्षेत्रभित्र रहेको यो सम्पदाहरू, यो पुर्खाले चाहिँ निर्माण गरेको सम्पदाहरू हाम्रो पहिचान हो।
हजुर
यो सम्पदा क्षेत्रमा सम्पदा मैत्री, हरेक कुरा सम्पदा मैत्री हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले केही दिनदेखि नै यहाँ रहेका चाहिँ यो बोर्डहरू केही दिनदेखि हटाउँदै थियौँ र केही बाँकी पनि छ र केही हटाउने क्रममै छौँ हामी।
हजुर हजुर हजुर।
र यस्ता चिजहरूलाई चाहिँ यहाँ देख्नु भएको छ, मान्छे हजारौँ हजार मान्छेहरू चाहिँ यहाँ यो आस्थाको रूपमा यहाँ घुमिरहनु भएको छ।
हो।
यस्तो ठाउँलाई शान्त र पिसको रूपमा तपाईँ कसरी महसुस गर्नुहुन्छ? यहाँ एकछिन आएर बस्दाखेरि शान्त हुन्छ, कोलाहलपूर्ण वातावरणबाट मुक्त भएर शान्त रूपले चाहिँ यो सम्पदा क्षेत्रमा बसेर चाहिँ आउँदाखेरि एक किसिमको टेन्सन भए पनि, एक किसिमको स्ट्रेस भए पनि त्यो म्यानेजमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। सो यस्तो ठाउँहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ र हामीलाई निर्देशन पनि के भने हाम्रो श्रद्धेय मेयर साहबबाट यस्ता कुराहरूमा एकदम सेन्सिटिभ तरिकाले सरसफाइ जस्तो कुराहरूलाई चाहिँ संवेदनशील भएर सम्पदालाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने जुन किसिमको चाहिँ उहाँको चाहिँ सदिच्छा छ, त्यही सदिच्छा अनुसार नै हामीले काम गरिरहेछौँ। महानगर प्रहरी जनतासँग घुलमिल भएर जनतासँगै जनताको लागि हामी काम गर्न चाहन्छौँ।
यो फिल्डमा छौँ। एसपी साहब विष्णुप्रसाद जोशी, एसपी साहब दिनेश अर्याल सहित महानगर प्रहरी बलको एसपी साहब मनोज प्रसाद लामिछाने लगायतको सारा टिम हामी यहाँ देखिरहेका छौँ। र यति बेला यो विश्व सम्पदा सूचीमै अङ्कित यो अर्को क्षेत्र बौद्ध क्षेत्रमा सरसफाइको कार्य भइरहेको छ। वडाध्यक्ष भुवन लामा सहित वडा सदस्य देव बज्राचार्य पनि फिल्डमा हुनुहुन्छ। दाई नमस्ते हजुर। देव दाई नमस्ते हजुर।
नमस्ते नमस्ते हजुर कृष्णजी नमस्ते।
यो सम्पदाको वडा होइन, सम्पदाले भरिपूर्ण वडा मध्येको वडा नम्बर 6 पनि पर्यो होइन।
हजुर एकदमै हजुर हजुर
आज महानगर प्रहरी बलको 32औं वार्षिकोत्सवको अवसरमा यहाँ जे हुँदैछ तपाईँको सहभागिता छ, के भन्न चाहनुहुन्छ यो क्षणमा?
हजुर। अब सर्वप्रथम त आज यो 32औं स्थापना दिवसको अवसरमा चाहिँ अब हाम्रो महानगर प्रहरी बल सम्पूर्ण टिमलाई चाहिँ म शुभकामना दिन चाहन्छु, उत्तर उत्तर प्रगतिको चाहिँ कामना गर्दछु।
हजुर हजुर
र विगतमा यसो हेर्दाखेरि वास्तवमा यो महानगर प्रहरी टोलीलाई चाहिँ एकदमै सम्मानपूर्वक चाहिँ अहिले चाहिँ हाम्रो नगर प्रमुखज्यूले चाहिँ अझै थप स्रोत र साधनहरूले पनि भरिपूर्ण तरिकाले चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ म उहाँलाई यो यसै मिडिया मार्फत पनि म सन्देश दिन चाहन्छु।
हजुर
हामीले अहिले हेर्ने भनेकै नै मुख्य कुरा के छ भने चारवटा नाका छिर्ने ठाउँमा चाहिँ अहिले सबै हाम्रो यो सिङ्गो टिम महानगरको टिम सशक्त रूपमा लागेको चाहिँ नेपाली जनताले चाहिँ अनुभूति पाएका छन् काठमाडौँ महानगरपालिकाले। त्यस कारणले गर्दाखेरि अब सिर्फ एउटै कुरा चाहिँ यो प्रत्येक आज यो सरसफाइ दिवसको स्थापना दिवसको उपलक्ष्यमा चाहिँ म के भन्न चाहन्छु भने प्रत्येक यातायात व्यवसायका समितिहरूले कमसेकम नाका छिर्ने नाकामा चाहिँ अलिकता गाडीको सरसफाइ प्रत्येक नागरिकको चाहिँ कर्तव्य पनि हो।
हजुर। ओहो
हाम्रो यो काठमाडौँ उपत्यका चाहिँ अलिकति प्रदूषण मुक्त गर्ने। अब जस्तै एउटै कुरा राख्नु पर्दाखेरि यो पालिको यत्रो ठुलो चाहिँ हाम्रो बर्खा यामको उसले गर्दाखेरि त्यही खोला नाला चाहिँ अलिकति गहिरो डिपली चाहिँ पिन्चसम्म चाहिँ सरसफाइ भएको कारणले नै ठुलो चाहिँ क्षतिबाट चाहिँ जोगिएको छ।
ओहो ओहो ओहो
यो सबै चाहिँ नगर प्रमुखज्यू र हाम्रो चाहिँ महानगर प्रहरीको टिम लगायतको चाहिँ सबैले गर्दाखेरि नै आज चाहिँ बागमती कोरिडोरको चाहिँ बाटोहरू कति भासिन्थ्यो, कति देशलाई क्षति पुगिन्थ्यो, एकाध ठाउँमा क्षति पुग्यो।
हजुर ओहो
तर यसै कुराहरूलाई चाहिँ यसलाई निरन्तरता दिएर चाहिँ हामीले चाहिँ प्रत्येक यो सम्पदा वरिपरि लगायतको चाहिँ सबै कुराको चाहिँ अलिकता स्पिडले चाहिँ काम ऱ्यापिडली यही अनुसार जाँदाखेरिको सिङ्गो यो टिमलाई चाहिँ महानगरको टिमको एकताको नै एउटा सन्देशमूलक सन्देश गएको हुनाले नै हामीले चाहिँ अहिले हेर्नुहोस्, अहिले अब राति 2 सिफ्ट पनि हाम्रो चाहिँ राजुनाथ पाण्डे सरले चाहिँ एउटा चाहिँ वातावरण प्रमुखज्यूले पनि 2 सिफ्ट चाहिँ ब्रोमर चलाएर अलिकता जहाँ जाउँ पछाडि बस्ने मोटरसाइकलमा पछाडि बस्ने चाहिँ यात्रुहरूले चाहिँ सवारी चालकहरूले चाहिँ अहिले चस्मा लाउन नपर्ने अवस्था छ।
सन्देश। ओहो ओहो कपडा पनि एक दिनमा फेर्नु पर्थ्यो भने 2-3 दिन होइन, एउटा त्यो।
अहिले कपडा एकदम एकदम अहिले त्यो स्थिति छ। हेर्न लायक वरिपरि हेर्नुहोस्, अहिले कोर एरियामा हजुर यो जुन हाम्रो जय नेपाल साइडदेखि लिएर पुलिस हेडक्वार्टर साइडतिर कति हरियाली बढेको छ।
ओहो ओहो ओहो
अब यसलाई संरक्षण गर्ने प्रत्येक नागरिकको जिम्मेवारी हो। आफ्नो पसल अगाडि यो हरियो बिरुवाहरू जोगाउनु पनि यो यसले पनि त एउटा चाहिँ राम्रो चाहिँ सन्देश गइरहेछ। यसो निस्किँदाखेरि नै धेरै नै चाहिँ अहिले चाहिँ यो बोट बिरुवा चाहिँ जुन हाम्रो यो वातावरणले रोपिरहेछ, यो विषयमा अझ थप चाहिँ हामीले चाहिँ हरियाली प्रदान गर्न सक्यौँ भने अझ यो पनि एउटा चाहिँ हाम्रो चाहिँ प्रत्येक जनताले चाहिँ अनुभूति फुटपाथहरू कलर ब्लकहरू सबै राखिरहेछौँ।
ओहो ओहो ओहो
त्यस कारणले यसलाई चाहिँ प्रत्येक नागरिकले आफ्नो पसल अगाडि बिरुवा जोगाउनेदेखि लिएर अब अलिकता यातायात सेक्टरलाई पनि अलिकता चाहिँ म चाहिँ अब हाम्रो यो सबै टिमले चाहिँ प्रदूषणको लागि अलिकता अझै पनि यसमा थप चाहिँ इफोर्ट लगाएर चाहिँ काठमाडौँ हामी सबै मिली सुधारौँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। हजुर।
हस्, धन्यवाद छ। यहाँ सम्पदा स्थलमा रहेका छौँ, एसपी साहब दिनेश अर्याल फिल्डमा हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
भनेपछि वार्षिकोत्सवको अवसरमा यहाँ पनि हुनुहुन्छ यहाँहरू?
हजुर हजुर, हाम्रो आज दोस्रो दिन महानगर प्रहरी दिवस, 32औं स्थापना दिवस दोस्रो दिन हाम्रो यो अहिले यहाँ बौद्धमा, बौद्ध स्तूपमा हामीले विशेष सरसफाइ अभियानमा काम गर्दैछौँ।
हजुर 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 हजुर। अब यहाँहरूको त एउटा ड्युटी नै त्यस्तै हो, कहिले जनतासँग हाँसी खुसी रमाउँदै हुनुहुन्छ, कहिले फलामको रडै बोकेर आउँछन् होइन, चुनौती पनि छ।
हजुर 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 हजुर, हाम्रो कामहरू त फरक फरक छ।
हजुर
अब कहिले त भत्काउनु पर्छ त कहिले सरसफाइ, हामीले फरक फरक परिवेशमा पनि काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आज विशेष सरसफाइमा छौँ हामी।
हजुर। पक्कै पनि तपाईँहरू जस्तो एउटा स्थापना कालको जो एउटा सानो इँटा भनौँ जग खन्दादेखिको व्यक्तित्व होइन, महानगर प्रहरी बलको त्यो लेभलदेखि दुःख गरेर आएको व्यक्तित्व कसरी सम्झिनुहुन्छ सर?
हजुर हजुर हजुर, हाम्रो पहिला पुरानो इतिहास त हाम्रो पुरानो स्थापना काल एकदम जटिल थियो।
हजुर हजुर
अहिले बिस्तारै हाम्रो अहिले यो अवस्थामा हामी आइपुगेका छौँ।
हो हो
अहिले हाम्रो जुन काठमाडौँ महानगरले एउटा सांस्कृतिक सहर, समृद्ध महानगर, समृद्धि महानगर बनाउने जुन योजना उद्देश्य बोकेको छ, त्यसै अनुरूप आज यो विशेष सरसफाइ एउटा हाम्रो हेरिटेज एरियाभित्र कार्यक्रम हुँदैछ।
हो हो हजुर हो हो हजुर
हामी धेरै अगाडि बढेका छौँ। स्थापना कालदेखि अहिलेसम्म आउँदा हाम्रो जुन काम, कर्तव्य, अधिकार धेरै परिमार्जित, व्यवस्थित र शून्यजित भइसकेको छ।
एकदमै। यसपालिको 32औं वार्षिकोत्सवलाई कसरी सम्पन्न गर्दै हुनुहुन्छ यहाँहरूले?
हाम्रो दोस्रो दिनमा तपाईँले थाहा पाइहाल्नु, हाम्रो बौद्ध स्थल। तेस्रो दिन हाम्रो कार्यक्रम हाम्रो बसन्तपुरमा छ।
हजुर
त्यसपछि हाम्रो 14 गते विशेष हाम्रो कार्यालय परिवेश आर्मीको एरियाभित्र हाम्रो एउटा कार्यक्रम छ, विशेष कार्यक्रम, त्यहीँ हाम्रो कार्यक्रम समापन हुन्छ।
हजुर एकदमै। हस्, यहाँहरूलाई बधाई छ सर। हस्, thank you so much. हस्, thank you sir.
धन्यवाद, धन्यवाद, धन्यवाद।
एसपी साहब दिनेश अर्यालसँग हामीले कुराकानी गऱ्यौँ र यो फिल्डमा हामी छौँ जुन चाहिँ एउटा बौद्ध क्षेत्र, एकदमै ऐतिहासिक र धार्मिक ठाउँ। एसपी केदार कार्की सर स्वयं यति बेला बढार्ने काममा हुनुहुन्छ र यो बौद्ध क्षेत्रको दृश्य तपाईँले देखिरहनु भएको छ। जस्तो वडाको कार्य सम्पादनमा महानगरपालिकाको प्रहरी बलको भूमिका, उपस्थिति, सक्रियता कस्तो छ?
अब महानगर प्रहरीको त अब प्रशंसा गरेर साध्यै छैन। यति धेरै काम गर्नुभएको छ, यति धेरै उहाँहरूले सेवा चाहिँ दिनुभएको छ महानगर प्रहरीले। सम्भवतः मलाई लाग्छ अहिलेको कन्टेन्ट्समा महानगर प्रहरीको एउटा चाहिँ जुन चाहिँ एउटा प्रस्तुति, जुन चाहिँ एउटा शैली, जुन चाहिँ एउटा चाहिँ जनतासँग कसरी जाने, जनतालाई कसरी बुझाउने, यदि कुनै पनि ठाउँमा व्यथितिहरू छन् ती व्यथितिलाई कसरी तिथिमा ल्याउने र जो बिग्रिँदो विसङ्गतिहरूलाई कसरी हुन्छ निरुत्साहित पारेर एउटा चाहिँ समृद्ध एउटा राम्रो ठाउँ बनाउने भन्ने एउटा अभियानमा महानगर प्रहरीको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ। आफूले देखाएको कुरो त बोल्नु पऱ्यो नि, नदेखाएको कुरो त बोल्नु कसरी बोल्नु सक्दा पनि सक्दैन, तर देखाएको कुरो चाहिँ बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर एकदमै हुन्छ। अध्यक्षज्यू भुवन लामा, महानगर प्रहरीको 32औं वार्षिकोत्सवलाई कसरी मनाउँदै हुनुहुन्छ? प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोलहरू त पक्कै आउनु नै हुन्छ होला आफ्नो प्रहरी सङ्गठनको स्थापना दिवसमा, होइन?
होइन, हाम्रो संरक्षक भनौँ हरेक कुराले प्रमुख हाम्रो संरक्षक भने नि मेयर साहब हो, कार्यपालिका सदस्य हुनुहुन्छ, नगरसभा सदस्यज्यू हुनुहुन्छ होइन।
हजुर।
त्यो एक किसिमको चाहिँ टिम छ, त्यो टिमको पोलिसी बनाएको पोलिसी नै हामीले चाहिँ कार्यान्वयन गर्ने हो। हाम्रो जिम्मेवारीमा रहेको अन्य विषय चाहिँ अन्य कुरा रहे, महानगर प्रहरीसँग सम्बन्धित विषयहरू चाहिँ हामीले अक्षरशः इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर जनतासँग मिलेर, कम्युनिटीसँग मिलेर, त्यहाँ स्थानीय मान्छेहरूसँग मिलेर काम गर्नु भन्ने हामीलाई निर्देशन छ। त्यही अनुसार नै हामी काहीँ नचुकिकन हामी काम गर्न चाहन्छौँ।
यो वार्षिकोत्सवबाट अझ यहाँको टिमलाई महानगर प्रहरी बल झन्डै 500को सङ्ख्यामा पुगिरहेको अवस्थामा कसरी टिमलाई मोटिभेट गराउने र अगाडि बढाउने सोचमा हुनुहुन्छ यहाँ?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त काम हो। काम गरेर नै हामी स्थापित हुने हो र हामीले गरिरहेको कामहरू जनताले चाहिँ निहालिरहनु भएको छ, चियाइरहनु भएको छ के कसो भनेर। त्यस कारणले गर्दाखेरि यो 32औं महानगर प्रहरी दिवस मनाइरहँदाखेरि चाहिँ हामीबाट केही कमी कमजोरी भए पनि त्यो कमी कमजोरीलाई चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ काहीँ चुकेको भए पनि त्यसलाई सुधारेर अझ सशक्त तरिकाले महानगर क्षेत्रभित्र महानगर प्रहरी, यो महानगरको स्थानीय सरकारको प्रहरी, यो प्रहरी चाहिँ एकदम सशक्त तरिकाले आफूलाई दिएको म्यान्डेट जिम्मेवारी चाहिँ इमान्दारपूर्वक काम गर्नलाई चाहिँ हामीले मोटिभेट गर्छौँ। र
आम जनताले आउटपुटमा महानगर प्रहरी बलको अथवा महानगरको कार्य सम्पादनमा प्रहरी बलको भूमिकालाई अतुलनीय नै ठानेका छन्। यद्यपि सङ्गठनभित्र चाहिँ कतिको यहाँहरूको होइन एउटा आन्तरिक एकजुट त्यो के छ स्थिति के छ?
हेर्नुहोस्, प्रहरी भनेको चाहिँ डिसिप्लिन र चेन अफ कमान्ड हो। डिसिप्लिन पहिलो शर्त हो, त्यसपछि चेन अफ कमान्ड अनुसार परिचालन हुने हो। कसैलाई काखा, कसैलाई पाखा र कसैलाई चाहिँ गरिन्न। उसको कार्य सम्पादनको आधारमा चाहिँ मूल्याङ्कन हुन्छ। आफू आफै स्थापित हुने हो, कसैले स्थापित गर्ने होइन, आफ्नो कर्मले स्थापित हुने हो। त्यस कुरामा चाहिँ हामीले आन्तरिक रूपमा पनि हामीले चाहिँ सम्झाउने बुझाउने तालिमका कुराहरू पनि हामी सञ्चालन गर्छौँ र महानगर प्रहरीलाई सशक्त तरिकाले फिल्डमा उतार्छौँ।
एकदम हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
पक्कै पनि सहर अर्थात् आफ्नो ठाउँ सफाको लागि स्थानीय जागरुकता नै आवश्यकता पर्छ। मैले सरलाई दुःख दिएँ। नमस्ते सर।
नमस्कार हजुर।
पक्कै पनि हजुरले आफ्नो अगाडि सफा गरिरहनुहुन्छ होला है?
हजुर डेली डेली मेरो चुडामणि निरौला।
शुभ नाम सरको चाहिँ? ए मानौ न घरमै सफा गरे जस्तो महानगरपालिकाको टिमले पनि गर्दैछ नि होइन, मिहिन ढङ्गले गर्दैछ।
गर्छ, गर्छ।
कस्तो छ यो महानगरको काम सर, तपाईँलाई के लाग्छ?
मलाई त खुसी लाग्छ, राम्रो छ, राम्रो छ एकदम
हजुर, अब छ नि जस्तो कुनै पनि सहर सभ्यता एउटा सरसफाइको लागि त नागरिक पनि जागरुकता आवश्यकता छ।
एकदम। त्यो हजुर हजुर।
हजुरको पसल एउटा नागरिकको तर्फबाट कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
अब हामी यहाँ भएको सम्पूर्ण फोहोरहरूलाई आफैले कति सकिन्छ त्यो चाहिँ एक ठाउँमा उ गरेर हाल्ने उ गर्छौँ।
हजुर हजुर हजुर, पक्कै पनि। र केही परिवर्तन छ त? जस्तो हुन त हामीले यहाँ बिरुवा रोपे जस्तो लाग्थ्यो है,
पहिला होइन, यहाँ थिएन, न
त्यहाँ थिएन? ए माथि जहाँ रोप्यो हुर्किँदैछ।
त्यो पारिपट्टि थियो कति उसमा, यता चाहिँ छैन।
ए हामी यो बौद्ध क्षेत्रमा छौँ, वडा नम्बर 6 को क्षेत्रमा। दर्शकवृन्द, एउटा उदाहरणीय कार्य महानगरपालिकाको दैनिक दर्जनौँ सयौँ कर्मचारीहरूले यसरी सरसफाइ गर्नुहुन्छ र काठमाडौँ सफा हुनुको परिणाम यहाँ देख्न सक्नुहुन्छ। महानगर प्रहरी बलको जनताले यसरी सेवा गर्नुहुन्छ। नमस्ते सर, शुभ नाम यहाँको?
नमस्कार, मेरो अर्जुन प्रसाद तिमल्सिना।
हजुर, यहाँ व्यवसायी पनि हुनुहुन्छ है त?
हजुर हजुर हजुर,
यो महानगरको कर्म कस्तो छ?
एकदम राम्रो। म त फुल्ली बालेनको सपोर्ट, एकदम
हजुर, काम छ जनताले देख्ने गरी है, जनताले अनुभूति गर्न पाएका छन्।
एकदम, हजुर, एकदम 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 राम्रो छ, एकदम राम्रो छ। यस्तै काम गर्नुपर्छ, सबैले साथ दिन्छ।
हस्, thank you sir.
हजुर।
उहाँले जनताले उहाँले पानी खुवाउनु भयो होइन त?
ए ठिक छ, खुवाउनु परिहाल्यो नि, हामीले पानी खुवाउनु।
हो, त्यसरी हो।
हजुर हजुर,
जब राज्य अथवा सरकारले भने जस्तो काम गरिदिन्छ जनता खुसी हुन्छन् होइन र?
एकदम। हामीले ट्याक्स तिरे अनुसारको काम भएर हामीले सुविधा पायो भने हामी खुसी छौँ नि।
हो, पक्कै पनि।
हजुर हजुर, welcome welcome.
हस्, thank you sir. हामी यो जुन भूगोलमा छौँ, वडा नम्बर 6 क्षेत्र, यो चुचेपाटी बौद्ध स्तूपादेखि चुचेपाटी चावल क्षेत्रमा महानगरपालिकाको टिमले सरसफाइ गरिरहेको छ र अघि पछि के कस्तो छ थाहा भएन। अहिले यति सफा बनाउँदैछ महानगरपालिकाले र पक्कै पनि हामीले यो फिल्डमा यो महानगरपालिकाको सरसफाइ टोली देखिरहेका छौँ। हाम्रा युवा साथीहरूको सक्रियताले नै वास्तवमा महानगरपालिकाको एउटा शान र एउटा गर्ने आँट जागरुकता बढिरहेको छ। पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ हामी यो सरसफाइमा तपाईँले पनि गर्नु पर्यो है सर, आफ्नो घर अगाडि उहाँहरूले नि गर्नु पर्यो होइन त दिदी?
गरेको छु।
हो, गर्नु पर्यो सर।
लु भन्नुहोस् त, उहाँहरूले नि गर्नु पर्यो नि।
हो नि।
शुभ नाम तपाईँको?
सुमित्रा लामा।
ए तपाईँहरू यसरी सरसफाइ गर्दाखेरि नि घरको कतिपयको गेटसम्म ढोकैसम्म नि गरिदिनुपर्छ है।
पर्छ नि सर, के गर्नु, गर्नै पर्यो नि।
हो, नागरिक पनि आफू जागरुक हुनु पर्यो नि होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
के भन्नु चाहनु, अब यस्तै सरसफाइ सबैले गरेर राम्रो गर्दै राम्रो हुन्छ होइन।
हजुर,
अब के गर्नु, हामीले नि गरिराखेका छौँ।
हस्, thank you. हस्, डिएसपी मिनबहादुर थापा यति बेला फिल्डमै हुनुहुन्छ र उहाँको टिम महानगरपालिकाको यति ठुलो टिमले सरसफाइ गरिरहेको छ।
हस्।
पक्कै पनि एउटा उदाहरणीय कार्य हो र सहर सफा गर्नको लागि हामी देशैभरका सम्पूर्ण सरकार स्थानीय तहलाई यसबाट केही सिकुन् भन्ने आग्रह गर्न चाहन्छौँ। यो सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रमा यसै गरी सक्रियता जनाउन सके काठमाडौँ महानगरपालिका जस्तै देश सफा हुनेछ। र यो फिल्डमा हामी डिएसपी मिनबहादुर थापा सहितको टिम देखिरहेका छौँ र उहाँहरूको निर्देशनमा जसरी काम भइरहेको छ। कहाँ जाँदै हुनुहुन्छ?
म भाटभटेनी नि।
ए त्यहाँ स्टाफ हुनुहुन्छ हजुर है।
अँ
अहिले जुन महानगरपालिकाको हेर्नुहोस् त, यो सरसफाइ त तपाईँ हामीले नि गर्दैछौँ गर्न त होइन, तैपनि महानगरको काम कस्तो छ भन्नुहोस् त,
राम्रो छ।
के भन्न चाहनुहुन्छ उहाँलाई सुझाव
अब के भन्नु, बालेन बालेन भनेपछि त बच्चादेखि ठुलोसम्म सबै उसकै नाम हो होइन।
है? ल धन्यवाद।
त्यो सबैलाई थाहा छ। अनि ल मलाई।
एकदम एकदम जनता खुसी छन् भनेको अर्थ परिणाम छ।
र हाम्रो यो सन्देश, हाम्रो आग्रह पनि हामीले बनाएको एउटा समाचारले देशका अरू 752 स्थानीय तहले पनि ओ यस्तो गर्दा यस्तो हुने रहेछ, टिमवर्क लगायत परिचालनका कुराहरू उहाँहरूलाई पनि जागरुकता होस्। हुन त छ, धेरै ठाउँमा होला, तर अझ सहयोग पुगोस् भन्ने उद्देश्य पनि हो। र रोजगारी यहीँ सिर्जना छ, हाम्रो देशमा गर्न सकियो भने यहीँ केही न केही फल्छ, केही न केही हुन्छ। र महानगरपालिकाको यो टिमले जसरी काम गरिरहेको छ, हाम्रा युवा साथीहरू र युवा नेतृत्वको यो कामले पक्कै पनि जनताहरू उत्साहित छन् र हामीले यो उत्साहमा केही न केही महानगरपालिकाको कामको दृश्य देखाएर थप जागरुकता र उत्प्रेरणा विभिन्न क्षेत्रलाई होस् भन्ने चाहना व्यक्त गरिरहेका छौँ।
शुभनाम फुर्पा लामा।
कहाँनिर बस्नुहुन्छ?
म टुसालमा।
टुसाल बस्नुहुन्छ।
हजुर,
अब बालेन शाहको टिमले गरेको काम कस्तो लाग्यो यहाँलाई?
ठिक छ काम त।
वडाध्यक्षज्यूसँग हामी केही प्रश्न गर्नेछौँ अझै। भुवन लामा दाईसँग मेरो एउटा प्रश्न बाँकी छ वडाध्यक्षज्यू।
अझै दुई तिनवटा जोड्नु न।
हामी अब प्रशंसा मात्रै होइन, कहिलेकाहीँ अलिकति प्रश्न पनि उठाउनु पर्छ होइन। जस्तो अस्ति मात्रै यहाँ त फेवाताल जस्तो रहेछ कि केही दिन अगाडि पानी पर्दा होइन, एउटा सम्पदाको क्षेत्रमै यो फेवाताल।
अस्तिको पानी त मैले पनि जीवनमा त्यत्रो ठुलो पानी त बौद्धमा मैले पनि कहिल्यै देखिनँ त्यो पानी त।
हजुर है,
अब यो प्रकृतिसँग कसको के लाग्दो रहेछ हेर्नुहोस्, कसैको के पनि लाग्दैन।
हजुर
अब हाम्रो यहाँ त धन्न तपाईँको चाहिँ यत्रो अविरल वर्षा अहिलेसम्मको इतिहासमा नै सबैभन्दा धेरै पानी परेको अवस्था थियो त्यति बेला।
हजुर,
अब मैले अघि नै भने प्रकृतिलाई रोकेर हामीले रोकिनु सक्दैन।
भवितव्य हो त्यसो भए।
अझ अब यसपटक त गत वर्षको तुलनामा भन्दा 40% वर्षा चाहिँ बढी हुने भन्ने चाहिँ यो मौसम विज्ञहरूले पनि उहाँहरूले पनि भनिसक्नु भएको अवस्था छ।
हजुर
उहाँहरूले भन्नु र अस्तिको पानी पर्नु ठ्याक्कै जुर्यो। तपाईँको कुरो चाहिँ यसरी ल्याउनु पर्यो।
हो हो हो। भनेको अर्थ वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरदेखि अथवा सङ्घीय सरकारसम्मै जोडौँला, सरकारी निकायबाट काम नभएको भन्दा नि प्रकृतिले धोका दियो भन्ने हो र डुबान समाधान त गर्नु पर्ला नि।
प्रकृतिले कुनै पनि अवस्थामा त्यसले समयको पनि निर्धारण गर्दैन, त्यसले वस्तुस्थितिको निर्धारण गर्दैन। कुन बेला कहाँ चाहिँ यो पर्ने कुरामा चाहिँ हामी सरकार पनि तयारी अवस्थामा चाहिँ हुनुपर्छ।
हो हो, यहाँको ढल व्यवस्थापन होला होइन,
हेर्नुहोस् है, अब ढल व्यवस्थापन एकदम राम्रो छ यहाँको, एकदम राम्रो छ।
राम्रो छ। हजुर
यो ठुलो अस्तिको चाहिँ ठुलो पानीको कारणले गर्दाखेरि यहाँ मात्रै होइन, यो विशेष गरेर काठमाडौँको पूर्वी बेल्ट अस्ति पुरै डुबान चाहिँ भएको अवस्था थियो।
हो हो।
हेर्नु, मूल सडकदेखि लिएर सहायक सडकदेखि लिएर घर घरमा पानी छिर्नेदेखि लिएर अस्तिको पानी चाहिँ भयङ्कर पानी थियो। अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो एउटा चाहिँ बर्सातको रूपमा चाहिँ हामीले लिएका छौँ अस्तिको पानीलाई चाहिँ।
अब वडा नम्बर 6 मा जसरी हुनुहुन्छ तपाईँ एउटा, मैले अस्ति पनि भने, एउटा एक्सन ओरिएन्टेड वडा अध्यक्ष मध्येको भुवन लामा पनि एक हुनुहुन्छ, जसको एउटा सक्रिय सहभागिताले नै कपन खोला खुल्ला भएको थियो र अहिले त्यहाँको जनताहरू यसपालि डुबेनन् भन्ने कुरा छ। जुन मिलन चोकमा त अलिकति त्यो पुल बनाउन बाँकी होला, त्यो बाहेकको क्षेत्रमा डुबेनन् भन्ने कुराले एउटा सफलताकै होइन एउटा मानक त बन्यो नि होइन।
अब त्यहाँ
त्यस्तै यहाँ पनि त्यस्तो केही गर्न सकिएला अध्यक्षज्यू, केही सम्भावना केही छ?
खासै खासै त्यस्तो यहाँ ढलको सम्बन्धमा त्यस्तो खासै समस्या छैन। खासै कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भइदिन्छ भने यो सानो पानीले पनि कहिले कहिले ढल जाम भइदिन्छ। ढल किन चाहिँ जाम भयो भने त्यो ढलमा विभिन्न यो प्लास्टिकका काठका कचिङ्गरहरू, यो प्लास्टिकका बोतलहरूको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न त्रुटि र कमी कमजोरीहरू पनि भएको त्यहाँ थियो। त्यहाँ अब बर्सातको बेला हो यो, खासै त्यस्तो अब सामान्य पानीले त बौद्धमा खासै त्यति असर त गर्दैन, तर अस्तिको पानीले चाहिँ असर गर्यो।
असर गरेको छैन।
तर अस्तिको पानी चाहिँ धेरै नै ठुलो भएको
आम जनताले आशा गरेका छन् 32वटै वडाका वडाध्यक्षदेखि भुवन लामादेखि बालेन शाहसम्म होइन, सुनिता डङ्गोलसम्म सबैको चाहिँ एकता होस् होइन, सबैको चाहिँ यति राम्रो सन्देश गइरहेको छ।
होइन।
साँच्चै वडा अध्यक्षहरूको सम्पूर्ण कार्यपालिकाको टिमको सहयोगले नै अहिलेको महानगरपालिकाको प्रशंसा र आउटपुट देखिरहेको छ भन्ने छ नि त सन्देश होइन तपाईँहरूको?
अब महानगरपालिकाले सफलता हासिल गर्नुको निमित्त चाहिँ 32 वडा चलायमान हुनुपर्छ
हो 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 हो
जब तबसम्म 32 वडा चलायमान हुँदैन, महानगर पनि चलायमान हुँदैन। जब विभिन्न वडाहरूले आफ्नो नीति नियम अनुरूप रहेर काम गरिसके पश्चात महानगरपालिका चाहिँ अटोमेटिक रूपमा एउटा चाहिँ सक्रिय देखिने रहेछ, चलायमान देखिने रहेछ।
कुनै पनि घरका छोराछोरी अरू अरू परिवारका सदस्य डिसिप्लिन इमान्दार भए मात्रै त त्यो घरमा एउटा होइन ओहो राम्रो भन्ने देखिन्छ नि, होइन?
जनताको मन मस्तिष्कमा पनि होइन इमान्दारी
त्यो बाउको मात्रै आमाको मात्रै भूमिकाले हुँदैन।
इमान्दारी त चाहियो, इमान्दारी त सँगसँगै समाजप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो टोलप्रति उत्तरदायी हुनु पर्यो, आफ्नो चाहिँ यहाँका स्थानीय नागरिकप्रति उत्तरदायी हुनुपर्ने म देख्दछु। म चाहिँ त्यो त्यस पश्चात त्यो आफै उसले जिम्मेवारी पाइन्छ, काम गर्दै जान्छ, एउटा मेलोमेसो मिल्दै जान्छ।
एकदमै हुने कुरा भयो। हस्, धन्यवाद, हस्, thank you so much.
धन्यवाद, धन्यवाद।